50 दिन।
त्यो महिलालाई
होइन, मैले त प्रशासनको नियम अनुसार जो हुन्छ सल्लाह गरेर तपाईँहरूलाई भन्छ। 22-23 दिन भयो, 24 दिन भयो भने उसो नि हाम्रो पनि पीसीआर चाहियो भनेर त्यो प्रशासनले निर्णय गरेर तपाईँहरू जान पनि सक्नुहुन्छ। त्यहाँको निर्णयले भन्यो भने अब एक हप्ता बस्न पनि सक्नुहुन्छ।
कतिजना छन् त्यस्तो मान्छे?
त्यस्तो मान्छे त 8 दिन के अरे 9जना भनेपछि 9 दुई 9 12 भनेपछि 8 दिन 16, 16जना होला, 2जना 4जना त यता आए।
तिन कोठामा पोजिटिभ आएका मध्ये त्यही एउटा कोठामा रहेका मान्छेहरू। अलि डिस्टेन्स कायम गर भाइ।
अर्को सल्लाह।
अहिले भएको थियो अस्ति होइन, हामी पोजिटिभ आउँदैमा डराउन पर्दैन।
हजुर, मैले लिएर आएको छु।
मैले अस्ति पनि भनेको थिएँ यहाँ साथीहरूलाई सबैलाई भनेको थिएँ।
अब म 10 मिनटभित्र आउँछु सन्धिखर्क।
अस्ति विशेष कारण तपाईँहरूको चाहिँ टिमले एउटा हुलदङ्गा गर्यो, त्यो छुट्टै परिस्थिति भयो, त्यसको कुरा नआउँ।
उमेश मास्टर दिन्छु।
अब चाहिँ तपाईँहरूको चाहिँ मैले हरेक पटक तपाईँहरूलाई चाहिँ डिस्टेन्स कायम गरेर बस्नु होला, आफ्नो कोठामा बस्नु होला भनेर भनिरहेको छु है त। पहिला पनि त्यही भनेको थिएँ, अहिले पनि त्यही भन्छु। अब तपाईँहरूको रिपोर्ट आउनु जाने बेला जो जसले पीसीआरको आज चाहिँ जाँदैछ, आजै हामी बुटोल पठाउँदैछौँ भैरवा। यो रिपोर्ट नआउने जाने तपाईँहरू कुर्ने कुरा भइहाल्यो। जब चाहिँ रिपोर्टबाट कसैको पोजिटिभ त नआउला, इनकेस आइहाल्यो, इनकेसको कुरा, इनकेस आइहाल्यो भने पनि तपाईँहरू अहिलेदेखि नै त्यही भएर डिस्टेन्स कायम गरेर बस्ने र नेगेटिभ जति आउनुहुन्छ उहाँ घर जानुहुन्छ। सबैको नेगेटिभ आओस्, सबैको नेगेटिभ आउँछ, हामीले त्यो कामना गरौँ। कहिलेकाहीँ इनकेसको कुरा, यहाँ जस्तो एकजना अस्ति पोजिटिभ आयो नि, त्यस्तै कहिलेकाहीँ आयो भने हामी घुल्ने मुल्ने भएर बस्यौँ, हामी डिस्टेन्स कायम गर्न सकेनौँ, एक हप्ता हामी चाहिँ आफ्नो अनुशासनमा बस्न सकेनौँ भने फेरि समस्या पर्छ, फेरि कति दिन बस्ने भन्ने हुन्छ।
फेरि बस्नु पर्यो।
त्यही भएर मैले हरेक पटक के भन्छु भने डिस्टेन्स कायम गरेँ। यो दुईजना भाइ दुई भाइ भए पनि, त्यो दुईजना भाइ दुई भाइ भए पनि चाहिँ सधैँ फरक टाढा टाढा 1.5 मिटरको फरकमा बसौँ होइन, त्यो डिस्टेन्स कायम गरेर बसौँ। त्यो भयो भने भोलि आएर पीसीआरको रिपोर्ट आउने बित्तिकै हामी तपाईँहरू सब घर जानुहोस् भनिदिन्छौँ, तपाईँको लामो अवधि पनि हुने भयो होइन। त्यो भएर तपाईँहरू चाहिँ त्यहाँ गएका अरू साथीहरूसँग पनि नजिक नहुने, आफ्नो डिस्टेन्स कायम गरेर बस्ने। तपाईँहरू पनि अहिले पीसीआर लिएका जति पनि हुनुहुन्छ र यसभन्दा अगाडि पीसीआर लिएका जति पनि हुनुहुन्छ सबैले डिस्टेन्स कायम गरेर बस्ने, अङ्गमाल नगर्ने, नजिक नबोल्ने, मास्क लाउने, हात धुने, यो कुराहरू तपाईँहरूले गर्ने र अत्यन्तै अनुशासनपूर्वक बस्ने साथीहरू। तपाईँहरूको यहाँको विषयमा अब राष्ट्रिय रूपमा चाहिँ अस्तिको विषयले छुट्टै खालको माहौल बनिसक्यो र छुट्टै खालको हामीले प्रहरी प्रशासन दुनियाँ ठाउँमा त्यही खालको चाहिँ अनुभूति भयो। आज फेरि चाहिँ गर्ने भनेपछि हामी आएको, नत्र अझै 2-4 दिनपछि गर्ने भन्ने पनि थियो यहाँको होइन। ऊ उहाँ कुर्सीमा बसेको भाइ अस्ति चाहिँ निस्केर जानुभयो होइन, अब चाहिँ 3जनाको लिँदा उहाँ निस्केर जानु, त्यो परिस्थिति आयो। अनि त्यो विभिन्न कारणले तपाईँहरूलाई पनि अप्ठ्यारो थियो होला, त्यो हामीले बुझेनौँ सबै कुरा होइन। त्यो भएर तपाईँले चाहिँ सरकारको नीति नियमलाई पनि फलो गर्नु पऱ्यो, पालना गर्नु पऱ्यो। अब के गर्ने, यो त देशव्यापी रूपमा विश्वव्यापी रूपमा आएको समस्या हो, हामीले ल्याएको समस्या होइन। हामीले जतिसक्दो चाँडो तपाईँहरूको रिपोर्ट आओस् र त्यो तपाईँहरूलाई घर पठाउन पाइयोस् भन्ने हाम्रो कामना हो। त्यो अनुसार तपाईँहरूले चाहिँ अब डिस्टेन्स कायम गरेर बस्नु होला। एकले अर्काको बिचको पनि विश्वास किन हुन्न भने मेरो पोजिटिभ आयो भने मेरो नजिक बस्ने भाइ त फेरि गर्नुपर्ने हुन्छ, कति दिन बस्नुहुन्छ फेरि समस्या आउन सक्छ। त्यो भएर तपाईँहरू अहिले हिँड्दा, उहाँ बस्दा, खाँदा एक हप्तालाई एकदम चाहिँ नियम पालना गरेर बस्नु होला नि। तपाईँहरू अहिले जान्छ है त। ल ल, त्यति भन्न खोजेँ मैले तपाईँहरूलाई। ल।